हामीहरूले कम्प्युटर वा ल्यापटपको प्रयोग गरी सजिलैसँग आफ्नो डकुमेन्ट अर्थात् डेटाहरूलाई छिटो र छरितो अनि आकर्षक बनाएर राख्न चाहेका हुन्छौँ, तर विभिन्न सर्टकट कीको ज्ञान नहुँदा धेरै समय लाग्ने गर्छ। एमएस वर्डमा हामीले टाइपिङ गरेको टेक्स्ट वा नम्बरलाई विथिन सेकेन्डमा सर्टकट कीको प्रयोग गरी टेबलमा कसरी लैजाने त्यसबारेमा आजको सेक्सनमा सिक्नेछौँ। अब लागौँ कम्प्युटरको स्क्रिनतर्फ। पहिला हामीले एमएस वर्ड खोलौँ, ओपन गरौँ। यो खुल्दैछ, यसरी ब्ल्याङ्क डकुमेन्ट आउँछ, यसलाई क्लिक गरौँ र यस्तो इन्टरफेस आउँछ। यसमा हामीले टाइपिङ गरौँ राम श्याम हरि गोपाल, इन्टर गरौँ, रमा रमेश प्रवीण कालु। अब हामीले यसलाई कन्ट्रोल ए गरौँ, त्यसपछि alt N alt T alt V enter. हेर्नुहोस् त, सजिलैसँग हाम्रो चाहिँ डेटाहरूमा चाहिँ टेबलमा कन्भर्ट भइसकेको छ। अब हामीले अरू चाहियो भने हामीले हेर्नुहोस् त सजिलैसँग यसलाई चाहिँ यसमा थप्न सक्छौँ। यसरी हामीले एमएस वर्डमा चाहिँ हामीले लेखेको अथवा टाइपिङ गरेको टेक्स्टहरूलाई चाहिँ सजिलैसँग विथिन सेकेन्डमा हामीले चाहिँ टेबलमा कन्भर्ट गर्न सक्छौँ। तपाईँहरूले पनि यो हेरेर आफूले चाहिँ